Greetings in the precious name of Jesus Christ of Nazareth.
सबैजनालाई अभिवादन छ प्यारो येशू ख्रीष्टको नाउँमा।
Welcome to this Nepali Sunday service of Ebenson Ministries.
आज तपाईँहरूलाई सबैजनालाई यो रविवारको एभेन्सन मिनिस्ट्रीको कार्यक्रममा स्वागत गर्दछु।
Let us listen to a testimony by Prerana Subba.
आज म मेरो सानो गवाही बाँड्नेछु यो विगत दिन भएको कुरामा, दिनहरूमा। सबैजनालाई जय मसीह। मेरो नाम प्रेरणा सुब्बा हो। म जलपाइगुडीबाट हुँ। अन्त हामीले धेरै समयदेखि हाम्रो बहिनीलाई पढाउँछु भनेर सोचिरहेको थिएँ। अन्त बहिनीको राम्रो मार्क्स आउँदाखेरि हामीले सोच्यौँ कि उसलाई कोचिङ सेन्टर्सहरूमा पढ्ने, तर हाम्रोमा केही अलिक आर्थिक व्यवस्था ठिक नभएको लागि हामीले चाहिँ लोनको लागि हामीले एप्लाई गरेका थियौँ। तर उनीहरूले धेरै अफिसियल डेट्सहरू दिँदै डिले गरिराख्नु भएको थियो। तर आज हामीले प्रार्थना गऱ्यौँ, सरले प्रार्थना गरिदिनु भयो, हाम्रो मण्डलीहरूले त्यति बेला यो कुराहरू सुनेर प्रार्थना गरिदिनु भयो। साँच्चै नै त्यो बन्धनबाट चाहिँ छुटकारा भयो। अन्त साथै उनीहरूले त्यो दिनलाई फिक्स गरेर अन्त हामी सबैजनालाई बोलाएर अन्त त्यो अमाउन्टलाई फिक्स गरेर त्यो लोनको अमाउन्ट हामीलाई दिइपठायो। अन्त प्रभुलाई धेरै धेरै धन्यवाद छ, प्रभुले बाटो खोल्नु भएको यो समयमा, किनकि बहिनीलाई धेरै नै हतार भइरहेको थियो त्यो जग्गा पुग्नुमा, किनकि एक महिनादेखि अलिक बेसी भइसकेको छ क्लासेसहरू भइसकेको। अन्त अब बहिनीले यो ट्युसडेदेखि जोइन गर्छ। प्रभुलाई धेरै धेरै महिमा हुन्, धेरै धेरै धन्यवाद प्रभुलाई। कि प्रभुले यस्तो गरेर बाटोहरू सबै कुरा परमेश्वरले जुटाइदिनु भयो। इन्स्टिट्युटदेखि, होस्टेलदेखि मान्छेहरू सबैमा परमेश्वरले एकदमै उहाँको हृदयहरूमा बोलेर परमेश्वरले साँच्चै आफ्नो महिमालाई प्रकट गर्नुभएको छ। तपाईँहरूलाई पनि धन्यवाद यसरी गरेर प्रार्थना गरिदिनु भएकोमा। मेरो सानो गरे गवाईमा सबैजना सुन्ने बोल्ने सबैजनालाई परमेश्वरले आशिष दिएको। आमेन। धन्यवाद।
For today's meditation, let us turn to the book of Psalms, chapter 22, verse 3.
आज हामी परमेश्वरको वचनमा अध्ययन गर्नेछौँ भजन सङ्ग्रह 22 को 3।
Yet you are enthroned as the Holy One. You are the praise of Israel.
तापनि तपाईँ परम पवित्र सिंहासनमा विराजमान हुनुहुन्छन्। तपाईँ इजरायलको प्रशंसा हुनुहुन्छन्।
The Bible says God inhabits the praises of believers.
पवित्र बाइबलले यसरी गरेर भन्छ, परमेश्वरको उपस्थिति चाहिँ विश्वासी जनहरूले प्रशंसा गर्दा हुन्छन्।
God likes to be there.
परमेश्वरले धेरै मन पराउनुहुन्छ त्यो जग्गामा उपस्थित हुनु।
Praise Him for His mighty acts.
प्रशंसा गरौँ उहाँको आश्चर्य कार्यहरूको लागि।
Chapter 2, verse 9.
पहिलो पत्रुसको 2 को 9 मा।
But you are a chosen people, a royal priesthood, a holy nation, a people belonging to God, that you may declare the praises of Him who called you out of darkness into His wonderful light.
तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हो। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यको घोषणा गर्न सक।
He is worthy to be worshipped in the light of all things He has given us.
उहाँ चाहिँ प्रशंसाको योग्य हुनुहुन्छ। सबै यो प्रकाशहरूको माझमा उहाँलाई प्रशंसा गर्नु जरुरी छ।
Praise is sacrifice for God.
प्रशंसा चाहिँ बलिदान हो परमेश्वरको लागि।
Psalms 113 verses 1 to 7.
भजन संहिता 113 को 1 देखि 7 मा यसरी लेखेका छन्।
Praise the Lord. Praise, O servants of the Lord. Praise the name of the Lord.
परमप्रभुको प्रशंसा गर, हे परमप्रभुको सेवक हो, परमप्रभुको नाउँको प्रशंसा गर।
Let the name of the Lord be praised both now and forevermore.
परमप्रभुको नामको अहिलेदेखि लिएर सदा सर्वदासम्म प्रशंसा रहियोस्।
From the rising of the sun to the place where it sets, the name of the Lord is to be praised.
सूर्य उदयदेखि सूर्य अस्तसम्म परमप्रभुको नामको प्रशंसा हुनुपर्दछन्।
The Lord is exalted over all the nations, his glory above the heavens.
परमप्रभु सबै जाति जातिहरूमा उच्च हुनुहुन्छ र उहाँको महिमा स्वर्गभन्दा उच्च छन्।
Who is like the Lord our God, the one who sits enthroned on high?
परमप्रभु परमेश्वरको समान को छ र? उहाँ जो उच्च स्थानमा विराजमान हुनुहुन्छ।
Who stoops down to look on the heavens and the earth.
जो आकाश र पृथ्वीमाथि दृष्टि गर्नु निहुरनुहुन्छ।
He raises the poor from the dust and lifts the needy from the ash heap.
कंगालीहरूलाई उहाँले खरानीको थुप्रोबाट उठाउनुहुन्छ र दरिद्रहरूलाई गरुङबाट उचाल्नुहुन्छ।
Every breath we take is graciously given to us by God.
हरेक यो सासहरू जो हामीले लिइरहेका छौँ, यो परमेश्वरले अनुग्रही भएर दिनुभएको हुन्।
Psalm 150, verse 6.
भजन संहिता 150 को 6 मा यसरी लेखेका छन्।
May the praise of God be in their mouths and a double-edged sword in their hands.
सास हुने हरेक प्राणीलाई परमप्रभुको प्रशंसा गर्नुहोस्। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्।
Psalmist asks, "Who is like our God?"
सङ्गीत निर्देशकले यसरी सोध्छ कि को छ र हाम्रो परमेश्वर जस्तै?
God so loved the world that he gave his only Son to die for sinners.
परमेश्वरले यस्तो प्रेम गर्यो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई पापीहरूको निम्ति मर्नु पठायो।
He is the Prince of Peace, fairest of 10,000, Good Shepherd. He is the first and the last. He is the stream in the desert.
उहाँ शान्तिको राजकुमार हुनुहुन्छ। उहाँ 10,000हरू भन्दा पनि राम्रो हुनुहुन्छ। उहाँ चाहिँ पहिलो र अन्तिम हुनुहुन्छ। उहाँ चाहिँ असल गोठाला हुनुहुन्छ। उहाँ चाहिँ मरुभूमिमा बग्ने धारा हुनुहुन्छ।
He is the hope of mankind.
उहाँ एकमात्र आशा हुनुहुन्छ मानिसहरूको।
Jesus is the Redeemer.
प्रभु येशू मसीह नै उद्धारकर्ता हुनुहुन्छ।
Revelation chapter 4, verses 10 and 11.
प्रकाश वाक्यको 4 को 10 र 11 मा यसरी लेखेको छन्।
The 24 elders fall down before him who sits on the throne and worship him who lives forever and ever. They lay their crowns before the throne and say, "You are worthy, our Lord and God, to receive glory and honor and power, for you created all things, and by your will they were created and have their being."
तब ती 24 जना धर्मगुरु सिंहासनमा विराजमान हुनुहुनेको सामने घोप्टो पर्दछन् र सदा सर्वदा जीवित रहनुहुनेलाई दण्डवत गर्दछन्।
र तिनीहरूको आफ्नो आफ्नो मुकुट सिंहासनको सामने राखी यसरी गाउँछन्, हे हाम्रो प्रभु र हाम्रो परमेश्वर, तपाईँको महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छन्, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँको इच्छा मुजिम नै अस्तित्वमा आएको छ र तिनको सृष्टि भएको हो।
Focus on God and not your problems.
आफ्नो ध्यानहरू चाहिँ परमेश्वरमा केन्द्रित गर्नु जरुरी छ, न कि आफ्नो सङ्घर्षमा।
When you magnify the God, the problem diminish.
जति बेला हामी परमेश्वरको बडो बढाइ गर्छौँ, त्यति बेला हाम्रो समस्याहरू पनि हराउँदै जान्छन्।
We are only pilgrims in this world.
हामी त यहाँ खालि यात्रीहरू मात्रै हो यो संसारमा।
Jesus said, "Let not your heart be troubled."
प्रभु येशूले भन्नुहुन्छ, तिम्रो हृदयहरू विचलित नगर।
Jesus is building mansions for his chosen people in heaven.
प्रभु येशू मसीहले आफ्नो चुनिएको जातिहरूको लागि स्वर्गमा एकदमै ठुलो महल खडा गर्नुहुँदैछन्।
Jesus promised to come back to gather those waiting for him.
प्रभु येशू मसीहले प्रतिज्ञा गर्नुभएको छ कि उहाँ चाँडै नै फर्किनुहुन्छ र बटुल्नुहुन्छ जो त्यो मानिसहरूलाई जो चाहिँ उहाँको लागि पर्खिरहेको छन्।
Let us exalt his name above all our problems.
हामी उहाँको नाउँलाई प्रशंसा भरिपूर्ण गर्नु जरुरी छ हाम्रो समस्याहरू भन्दा पनि।
Let the redeemed thank him.
जो उद्धार पाइसकेको छ उहाँलाई धन्यवाद गरौँ।
Thank him for our salvation, healing, and comfort.
उहाँलाई धन्यवाद गरौँ हाम्रो उद्धार भएको लागि। उहाँलाई धन्यवाद गरौँ कि हामीलाई उहाँले निको पार्नुभयो। उहाँलाई धन्यवाद गरौँ कि उहाँले हामीलाई सुख शान्तिले भर्नुभयो।
Praise him for what he did for you.
उहाँलाई प्रशंसा गरौँ कि जो कार्य उहाँले हाम्रो निम्ति गर्नुभयो।
Praise is a weapon to fight against the enemy.
आज प्रशंसा गर्नु चाहिँ एउटा हतियार हो जो हाम्रो दुश्मनको विरुद्धमा काम गर्न लाग्छ।
Jehoshaphat worshipped God when the enemy surrounded his country.
यहोशाफातले परमेश्वरको प्रशंसा गरेको थियो जति बेला उसको दुश्मनहरूले उसको राज्यमा घेरा गरिसकेको थियो।
God ambushed his enemy when the people praised the Lord.
त्यति बेला परमेश्वरलाई प्रशंसा गर्नु थाल्यो त त्यति बेला परमेश्वरले उसको शत्रुहरूलाई आक्रमण गरे।
No weapon formed against you shall prosper.
कुनै पनि हतियार तिम्रो विरुद्धमा बनेको छ भने त्यो कहिले पनि पुरा हुँदैन।
Praise him for what he did for you, what he is doing, and what he will do.
प्रशंसा गर्दै गर, प्रशंसा गर, जो उहाँले गर्नुभयो, जो उहाँले गर्नु हुँदैछ र जो उहाँले गर्नु आँट्नु भएको छ।
May the Lord bless you all with these words. Amen.
सबैजनालाई यो वचनको द्वारा आशिष भएको हुन्। आमेन।